सभाको सातौं दिनको आज दशाह मोगो विपश्यना ध्यान शिविरमा हिजोदेखि प्रज्ञाको बारेमा भनेर आरम्भ भइरहेको छ। विशेष गरी उपकारी अग्रमहापण्डित विमल भन्तेजीको उपनिषदलाई लिएर भगवानले देशना गर्नुभएको धर्मखण्डहरूमध्येबाट अहिले विशेष योगीहरूमा नजानी नहुने विषयलाई विशेष राखेर भन्दछु। अहिले प्रज्ञा भन्ने ज्ञान, प्रज्ञा भन्ने के हो? ज्ञान। ज्ञान नै योगीहरूमा सर्वश्रेष्ठ छ। ज्ञान नै शासनमा सर्वअग्र छ। ज्ञान बिना केही काम पनि सफल हुँदैन। ज्ञान भन्ने कुरा विशेष लोकोत्तर मार्गमा त ज्ञान नभएको व्यक्ति या अमोह हेतु नभएको व्यक्ति हो भनेदेखि त्यो व्यक्तिले निर्वाण साक्षात्कार गर्न पनि सक्दैन। र निर्वाण प्राप्ति मार्गमा पनि ज्ञान नै विशेष जरुरत छ। हिजो पनि भने पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनी यायम सम्मा पजानाति जाति भव परिखय। लोकस्मिन् लोकमा सर्वश्रेष्ठ सम्पूर्णमा श्रेष्ठ भएको पन्या प्रज्ञा नै लोकमा सबभन्दा श्रेष्ठ के हो? यायम जुन निवेद गामिनी निर्वाण जानु छ भने पनि सबभन्दा श्रेष्ठ के हो? प्रज्ञा। पन्याय सेठ लोकस्मिन् यायम निवेद गामिनी निर्वेद चतुसत्यको बोध हुने ज्ञान पनि प्रज्ञाबाट नै हुन्छ। यायम सम्मा पजानाति, यायम जुन प्रज्ञाले जुन ज्ञानले सम्मा सही सत्यलाई सम्मा राम्रो प्रकारले पजानाति जान्दछ। सही सत्यलाई जान्ने नै प्रज्ञा हो। के हो? यायम सम्मा पजानाति जाति भव परिखय। जाति जन्मिनु, भव जन्मको कारण बनिनु, यी दुईटैलाई नै परिखय नाश गर्न सक्ने प्रज्ञा हो। जन्मिने जन्मिनेको कारण दुईटैलाई नाश गर्न सक्ने के हो? प्रज्ञा। त्यसो हुँदा प्रज्ञा बहुत जरुरत छ। र प्रज्ञाको बारेमा भन्दाखेरि योगीहरूले पनि राम्रो ध्यान दिएर राम्रो कोसिस गरेर अहिले देशना ज्ञान अनुसारेण अहिले धर्म देशना गरिए अनुसारले ज्ञान पनि सँगसँगै लगाउँदै जुन जुन विषयलाई यहाँबाट भनिन्छ त्यही त्यही विषयमा आफूले ज्ञान लगाउँदै मनन गर्दै छानबिसान गर्दै केलाउँदै यसरी सुनिएको छ भने सुन्दा सुन्दै पनि ज्ञान हुन सक्छ। र धर्म सुन्न प्रज्ञाको बारेमा कथा सुने जस्तो सुनाइले चाहिँ हुँदैन। हुन्छ त? कथा सुने जस्तो सुनाइले हुँदैन। कथा सुन्न त के के भन्न छ सुन्दै गयो, खुसी हुनु छ भने पनि खुसी भइदियो, पिर गर्नु छ भने पनि, रुनु छ भने पनि, हाँस्नु छ भने पनि कथा। धर्ममा चाहिँ त्यो होइन। धर्ममा चाहिँ खुसी हुनु छ कि पिर गर्नु छ कि होइन। धर्ममा चाहिँ सिर्फ ज्ञानको काम हो। अहिले भनेको कुरालाई छर्लङ्ग बुझ्न पर्यो। धर्मको विषयमा भन्दाखेरि चाहिँ छर्लङ्ग बुझ्न पर्यो, बुझ्नलाई नै कोसिस गर्ने हो। अहिले सुन्दै सुन्दा सुन्दै त्यसलाई फेरि मनन सँगसँगै गरिरहेको हुनपर्छ। आफूले यो खण्ड यो रूपको बारेमा बताइयो भन्ने बित्तिकै हो यही रूपमा ज्ञान लगाइहाल्नु। रूपमा ज्ञान लगाउँदै सुन्दा सुन्दै रूपलाई छर्लङ्ग बुझ्ने हुनपर्छ। सुनिसक्यो पछिबाट चाहिँ अनि बल्ल के लाउँछु भन्ने भने यहाँबाट तल बिहार पुग्ने बित्तिकै आफ्नो ठाउँमा पुग्ने बित्तिकै सबै हराइसकेको हुन्छ अनि बुझ्न सकिन्छ। अहिले सुन्दै अहिले ज्ञान लगाइरहनु पर्छ। कानले धर्म सुन्नु, ज्ञानले खण्डलाई हेर्नु। कानले धर्म सुन्नु, ज्ञानले खण्डलाई हेर्नु। राम्रो हेर्न जान्यो भनेदेखि अहिले यो छोटो समय एक घण्टाको देशनाको समय पनि योगीहरूको लागि निर्वाणसम्मको कल्याण हुने समय भइदिन्छ। एक घण्टाको समय पनि निर्वाण प्राप्त हुने कल्याण हुने समय भइदिन्छ। भगवानको पालामा कस्ती भारद्वाज, भारद्वाज भन्ने त जान्नुहुन्छ होइन? भारद्वाज भन्ने सुन्नुभएको छ होइन? भारद्वाज भन्ने कसलाई भन्छ? भारद्वाज गोत्रकालाई होइन त? भरद्वाजस्य अपत्याम भारद्वाज, भरद्वाजस्य भरद्वाजका अपत्यान सन्तान भन्नाले भारद्वाज, र भारद्वाज भनेको भरद्वाजका खानदान, सन्तान भनेको खानदान, खानदान चाहिँ सबै कुन गोत्रमा भएर आए? भारद्वाज। अहिले यिनी चाहिँ कसी भारद्वाज। भगवानको पालामा राजगृहमा राजा बिम्बिसारको राज्य भएको ठाउँमा मगध प्रदेशको एक छेउको गाउँमा एउटा गाउँ नै ब्राह्मण गाउँ थियो। हो, त्यो गाउँलाई ब्राह्मण टोल भन्दै धेरै ब्राह्मणहरू मात्रै जुटेर बसिएको ठाउँ। भगवान पनि त्यहाँ क्षणिक विहार लिनुभएको थियो। त्यो समयमा भगवानले भारद्वाजले ज्ञान पाउने उपनिषद देखेर भारद्वाजले खेतमा काम गर्दै गरेको बेलामा भगवान भिक्षाटन नजाँदै खेतको बाटो भारद्वाजले काम गरेको ठाउँमा पाल्नुहुन्छ। त्यतिखेर काम होला पनि त्यहाँ जोत्ने, हिलाउने, रोप्ने, खन्ने इत्यादि सबै 500 त हली मात्रै थिए अरे काम होला। हली भन्ने जान्नुहुन्छ? हली भन्ने के हो? जोत्ने, हलो जोत्नेहरूलाई। र त्यो ठाउँमा भगवान पुगेको समयमा कुन समय परेको छ भन्दा ठिक्क भोजन लिने समय परिरहेको छ। भगवान पनि भिक्षाटनको खातिर त्यही बाटो जानुभएको, क्षणिक भरद्वाजसँग भेट गरेर जान्छु भनेर भरद्वाजसँग पुग्नुभएको। अनि ठिक्क भोजनको समय भएको बेला भगवान पनि त्यहाँ उम्मिदिनु भयो। ती भरद्वाज धर्म बुझेका व्यक्ति त होइनन्, हो नि त? भगवानमाथि श्रद्धा नै छैन, भगवानमाथि श्रद्धा नै, भिक्षु सङ्घहरूमाथि श्रद्धा नै छैन। उनको दृष्टिमा त यिनी पुङ्गीहरू भन्ने खाले मात्रै छ, उनको दृष्टिमा त्यस्तो मात्रै छ। त्यो चाहिँ अहिलेको भनाइले भनेको, उनले त्यतिखेर त त्यो भनाइ त थिएन, थियो त? पुङ्गी भन्ने कहाँबाट आएको? फौजीबाट। फौजी भनेर गोर्खा लवारले भन्न नजान्दाखेरि पुङ्गी हो। इनाङ्जीलाई भन्न नजान्दा के भयो? इनाङ्जी भने जस्तो फौजीलाई गोर्खा लवार पहिलाका बुढाहरूले भन्न लवात नपुग्दाखेरि पुङ्गी भएको। र त्यतिखेर ती भारद्वाजले भगवानलाई हेरे, ठिक्क भोजनको समयमा आइपुगेका छन्, खाने बेलामा आइपुगेछन्। अनि आइपुगेछन् भोजनकै इच्छाले पात्र बोकेर उम्मिनु भएको छ। अनि आफूलाई पनि भगवानमाथि श्रद्धा नभएको, भगवानका सङ्घहरूमाथि श्रद्धा नभएको, भगवानको शासनमै श्रद्धा नभएको, कतिपय यिनै उत्पत्ति भइकन हाम्रो वैदिक धर्मलाई बाधा पर्यो, हाम्रो वैदिक धर्मवाला सबै त्यता जान थाले भन्ने चित्त नबुझेको बेला पनि परेको। र तिनी कुरा जुटेकोले गर्दा भारद्वाजले भगवानलाई देख्ने बित्तिकै उनलाई चित्त बुझेन, अलिकति भगवानलाई चित्त दुख्ने गरी भन्दिन मन लाग्यो, यही मौका हो भनेर। कतिपयले अलिकति मौका पायो भने मौकामा भन्न खोज्छन् कि खोज्दैनन्? के भन्छन् भने, हेर्नुहोस् त गौतम, मैले यहाँ हेर्नुहोस् त यसरी खेत गरेको, मैले जोत्ने काम पनि गरेछु, रोप्ने काम पनि गरेछु, खन्ने काम पनि गरेछु, सम्पूर्ण यहाँ जलमल लगाएर चाहिँ रोपेर त्यसलाई राम्रो हुर्काएर बढाएर फलाएर त्यसलाई काटेर झाँटेर घरमा राखेर थन्काएर त्यसलाई फेरि बिहा फोकेर चाहिँ पानी ढिकीले त्यसलाई सबै फोकेर चामल बनाएर पकाएर खाने गरेको छु। म त गरी खानेवाला हुँ, म त गरी खानेवाला हुँ भनेपछि त अब भन्न पर्यो त। ल हेर्नुहोस् है, कसले हो? कसी भारद्वाजले पौर गरेर खान्छु होइन, तपाईँले पनि यसरी जोत्ने रोप्ने काम गरेर गरी खाँदा हुने थिएन र भगवान्लाई, तपाईँले पनि गरी खाँदा हुने थिएन र त्यत्र जनताका बिचमा भगवान्लाई त्यसरी भन्छन्। र त्यत्र जनताका बिचमा भन्दाखेरि उनले त शरम पारेका के हो? भगवान अब त्यसमा गएर शरम मान्ने कुरा छ त? भगवान्लाई त केही जे पनि हुन्न, भगवान्लाई अब त्यसमा गएर शरम पारेर हुने कुरा होइन। अनि भगवान्ले, हे भारद्वाज, तिमीले भनेको कुरामा तिमीले काम गरेको जोतेको रोपेको त मैले अहिले प्रत्यक्ष देखिरहेको छु, गरी खाएका छौ, ठिकै हो, मैले पनि गरी खाएको छु, मैले पनि जोत्ने रोप्ने काम गरेरै खाएको छु। भगवान्ले मैले पनि गरी खाएको छु, म पनि एउटा खेतवाला बराबरकै हुँ, एउटा खेतवाला बराबरकै हुँ अरे, मैले पनि काम गरेरै खाएको छु। भगवान्ले के भन्नुभयो?
काम गरेरै खाएको छु भन्दा उनी झसङ्गै भए। बुद्ध भन्ने व्यक्ति त बहुत नामी व्यक्ति हुन्, नहुँदो कहिले नबोल्ने व्यक्ति हुन्, झुटा वचन कहिले बोल्दैनन्। आजसम्म बुद्धको नराम्रो भन्ने चाहिँ मैले कहीँ पनि सुनेको छैन। त्यो भरद्वाजको मनमा त छ नि त्यो, उनलाई चित्त नबुझेको आफ्नापट्टिका सम्प्रदायकोहरू उता गए भन्ने मात्रै उनलाई त्यो मात्रै चित्त नबुझेको हो नि त। अरू त चित्त बुझेकै छ, अरूमा त सबै राम्रै सुनेका छन्। आफ्नापट्टिका वैदिक धर्म मान्ने जब भगवान बुद्धले प्रचार गर्दै जानुभयो सबै त्यता लाग्न थाले, हाम्रा धर्मका व्यक्ति त्यता ताने भन्ने त्यो चित्त नबुझेको मात्रै हो। अरूमा चित्त नबुझेको हो त, अरूमा चित्त नबुझेको त होइन। गौतमले सत्य कुरा मात्रै बोल्छन्, गौतमले झुटा बोल्दैनन्। गौतम विद्वान हुन्, नामी व्यक्ति हुन्। अहिले फेरि म पनि खेत गरेरै खाएछु भन्ने शब्द छ, मैले पनि जोत्ने रोप्ने काम गरेरै खाएको छु भन्दाखेरि यो कुरा अब झुटा भनौँ त गौतमले झुटा बोल्दैनन्, सत्य बुझौँ त कहिले यिनले हलो फाली समातेको देखेको छैन। अनि त्यहाँबाट उनले एक्कासी झुटामा आरोप लाउन पनि सकेनन्। झुटामा आरोप नलाइकन सोध्छन् फेरि, हे गौतम, तपाईँले हलो समातेको मैले कहिले देखेको छैन आजसम्म, तर कहिले जोतेको खेत गरेको देखेको छैन, तपाईँले कसरी चाहिँ गर्नुभयो हो त्यो कुरा मैले बुझ्न पाउन। तपाईँले जोतेको यो काम गरेको मैले देखेको छैन, तपाईँको काम पनि मैले देख्न पाउन, बुझ्न पाउन। भन्दा हे ब्राह्मण, मैले गर्ने काम त तिमीले देखेकै छैनौ। मैले जो खेत रोप्ने बिउ भन्ने कुरा मेरो श्रद्धा हो, खेतमा रोप्ने बिउ भन्ने कुरा मेरो के हो? श्रद्धा नै बिउ हो। अरे मेरो जो तपस्या हो, आचरण हो, मेरो इन्द्रिय संवर गर्ने जो आचरण हो अरे त्यही नै मैले यो जोत्ने काम गरेको हो। र मेरो जो आचरण हो, मेरो जो तपस्या हो, उहाँले आचरण तपस्या इन्द्रिय संवर गरिरहेको, मैले आफू आफूलाई सुरक्षा गरिरहेको हो। तिमीले जस्तै खेत गर्ने व्यक्तिले खेतको बिउ पनि राख्छौ, खेतलाई पनि राम्रो सुरक्षा गर्छौ, खेतलाई पनि राम्रो, जस्तै खेत गर्ने व्यक्तिले आफ्नो खेतलाई राम्रो सुरक्षा गर्नु पर्यो कि परेन? सुरक्षामा भएन भने अरूका गाई भैँसी पनि पसेर त्यसलाई बिथल्न सक्छन्, जङ्गलमा भएका वनजन्तुहरू बँदेल हरिण आएर पनि त्यसलाई बिथल्न सक्छन्। त्यसो हुँदा खेत गरेर खेत रोपेर खेतमा आफ्नो जीविका गर्ने व्यक्तिले आफ्नो खेतलाई राम्रो सुरक्षा गर्छन् कि गर्दैनन्? तिमीले आफ्नो खेतलाई सुरक्षा गरे झैँ मैले पनि मेरो तपस्याले मेरो इन्द्रिय समरशीललाई मैले सुरक्षा गरिरहेको हुन्छु। इन्द्रिय समरशीललाई मैले के गरेको हुन्छु? इन्द्रिय समरशीललाई मैले सुरक्षा गरिरहेको हुन्छु अरे। र जस्तै कि तिमीले खेत जोत्दाखेरि अगाडि जुवामा गोरु नारेर हलो लगाएर फाली त्यसमा टाँसेर जोत्नु पर्छ कि पर्दैन? खेत जोतेको हलो जुवा फाली भन्ने जान्नुहुन्छ? मगोमा त त्यो अब साह्रै त देख्नु भएको छैन पनि होला कतिपयले। र गोरु नारेर दुईपट्टि जुवामा गोरु नारेर अनि त्यसमा डन्ठी भन्ने हुन्छ, त्यसलाई लगाएर चाहिँ त्यसलाई पनि नहलिनलाई दुईपट्टि यसरी च्यापेर अनि यसो बङ्ग्याको हलोमा फाली टाँसेर चाहिँ अनि बल्ल गोरुले अघि अघि तान्छ, पछि त्यसलाई अडाइदिने भने अनि त्यो खेतहरू बारीहरू जोतिँदै जान्छ। र हो त्यस्तै गरी नै मेरो पनि युग नङ्गलम, युग नङ्गलम जो जुवा अगाडिबाट तान्ने सम्पूर्णलाई त्यसलाई तानेर ल्याउने जुवा जो हो त्यो मेरो प्रज्ञा हो। प्रज्ञाले कुन बाटो उचित छ कुन बाटो उचित छैन कसरी जाने हो भन्ने कुरा राम्रो सोझो बाटो एकनास जाने प्रज्ञा मेरो लागि जुवा समानको हो। के समानको हो? जुवा समानको हो। अरे जो मेरो हिरी भन्ने लज्जा, नराम्रो दुष्चरित्रमा लाज मान्नु, डर राख्नु, नराम्रो दुष्चरित्र हुन नहुनको लागि सुरक्षा गर्ने हिरी भन्ने कुरा पनि मेरो लागि हिरी ईशा मनोयुद्धम अरे। हिरी मेरो जो लज्जा हो त्यो मेरो यो दुष्चरित्रलाई सुरक्षा गर्ने। जस्तै कि तिमीले एउटा खेतमा रोपिसकेपछि हो त्यो रोपिएको रोपेर उम्रिएको धानमा किरा नलाग्न के नहुनको लागि त्यसमा कुनै बाधा नपर्नको लागि सुरक्षा गरे झैँ मैले भने आफ्नो आचरणमा कतैपट्टि बाधा नहुने गरी मैले हिरीले यसरी सुरक्षा गरिरहेको हुन्छु। केले सुरक्षा?
ईशा मनोयुक्तम, ईशा मनोयुक्तम, ईशा मनोयुक्तम भनेको मेरो समाधि जो एकाग्रता भएको चित्त चाहिँ, जस्तै योत्तम, योत्तम भनेको रसी, रसी भन्ने जान्नुहुन्छ होइन? रसी भन्ने जान्नुभएको छैन? पत्थरका रसी त होइन, हलो बान्ने, गाई गोरु बान्ने रसीहरू। र हलो बान्ने रसी भनेपछि एउटा हलोमा हलोलाई अडाउनलाई अगाडि जुवामा पनि बाँध्न पर्यो, अनि त्यो हलो त यता फेदीदेखिबाट बाँध्छ यसरी दुईपट्टि नै बाँध्न पर्यो नहलिनको लागि, अनि त्यो रसीले फेरि गोरुमा लगाएर पनि बाँध्न पर्यो, पऱ्यो कि परेन? हो, त्यो बाँधेको किन भन्दा त्यसलाई नढल्नको लागि, त्यसलाई सुरक्षाको लागि, एक रफ्तारमा जान सक्नको लागि। यदि रसीले बाँध्दैन भने जुवा मात्रै तानेर जान्छ, हलो छोडिएको छोडिए हुन्छ। त्यसो हुँदा सबैतिर एक रफ्तारले जान सक्नको लागि रसीले राम्रो प्रकारले बलियो बाँध्नु पर्यो कि परेन? त्यस्तै मेरो आचरणमा एक रफ्तारले एक ध्यानले जानको लागि एकाग्रता समाधिले यिनी इन्द्रियलाई बाँधेर चाहिँ मनलाई एकाग्र बनाएर अहिले यो खण्डको परमार्थमा एकनास लगाइदिइरहने समाधि चाहिँ मेरो लागि अहिले यो चाहिँ लगम जस्तो हो, रसी जस्तो हो। के जस्तो हो? रसी जस्तो हो। हिरी यो त अहिले सती मे फालपाचनम, मे मेरो सती होस् चाहिँ फालपाचनम। फाल भनेको फाली, हामीले फाली भनिन्छ पालीमा फालपाचनम। फाली भन्ने जान्नुहुन्छ होइन? फाली भने कस्तो हुन्छ? फाली भने जो हलाको टुप्पामा यहाँ जोड्ने फलामको हुन्छ, त्यो जोत्ने चिज चाहिँ त्यो फाली। त्यस्तै हलामा त्यसभित्र यसरी भित्र पसाएर जुन मट्टीमा गडेर जोतिने फाली हो। त्यो जो तिमीले खेत जोत्नलाई फाली जोडेर जोत्छौ, तिम्रो खेत जोत्ने हलोको फाली भए चाहिँ मेरो फालीको रूपमा मेरो सती हो। फालीले अगाडि बाटोलाई पनि, तिमीले जो बारीलाई खेतलाई पनि जोत्दै मट्टीलाई पल्टाउँदै पनि लगेको छ, राम्रो बिउ रोप्ने ठाउँ पनि बनाउँदै गएको छ, अगाडि गोरुका खुट्टामा नठोकिनको लागि सुरक्षा गर्दै पनि गएको छ, अनि त्यसमा जराहरू केहरू आएर हलामा बाधा नहुनको लागि तिनलाई पनि काट्दै लगेको छ फालीले। त्यस्तै मेरो यो सतीले पनि दुष्चरित्रहरू, नराम्रो भावहरू, काम क्रोध लोभ मोह माया नआउनको लागि त्यसले सुरक्षा पनि गरिरहेको छ, भएकालाई पनि काटिरहेको छ, नभएका नआउनको लागि पनि त्यसलाई पनि के गरेछ? सुरक्षा गरिरहेको छ सती बिचमा बसेर। जो भइसकेका क्लेशहरूलाई पनि त्यसले के गरेछ? काटिरहेको छ। हो, यो मेरो सती भन्ने होस चाहिँ फाली समानको मेरो होस हो। होइन, होस सती इत्यादि सम्पूर्ण यिनी इन्द्रियहरू जुटाएर चाहिँ मैले काम गरेको छु भारद्वाज, मैले पनि यत्तिकै बसेर खाएको छैन, यत्तिकै बसेर खाएको, यत्तिकै बसेर खाएको छैन अरे। र त्यसो हुँदाखेरि अहिले मेरो जुन काय हो, काय गुप्त वची गुप्त आहारे उदरे यथा, काय मैले मेरो शरीरलाई पनि गुप्त राम्रो प्रकारले सुरक्षा गरेको छु, वची वचनलाई पनि मैले राम्रो प्रकारले सुरक्षा गरेको छु। मैले कायले गर्न अयोग्य काम केही पनि गर्दिनँ, अयोग्य काम जति केही पनि गर्दिनँ, योग्य काम मात्रै गरेर मैले काय इन्द्रियलाई राम्रो प्रकारले सुरक्षा गरेको छु। भगवानको काय इन्द्रियबाट नराम्रो काम हुन कहिले पुग्छ त? कुनै दुष्चरित्र मैले यो कायबाट गर्दिनँ, यो कायले कसैलाई बाधा पुग्ने काम मैले गर्दिनँ। कायबाट कतै बाधा नपर्नको लागि मैले कायलाई पनि सुरक्षा गरेको छु। वचनबाट कतै बाधा नपर्नको लागि, झुटा नहुनको लागि, कसैमा बाधा चुक्ली नहुनको लागि, रुखो कडा वचन नहुनको लागि, कतैपट्टि कल्याण नहुने वचनहरू नहुनको लागि मैले वचनलाई पनि मैले सुरक्षा गरेको छु। काय गुप्त वची गुप्त आहारे उदरे यथा सत्यम करोमि। यो ठाउँमा चाहिँ भगवानले फेरि के भन्नुभएको छ भने काय र वचन यिनी सुरक्षा गर, आहारे आहारलाई पनि मैले सुरक्षा गरेको छु। आहारलाई पनि म स्वादका पछि लाग्दिनँ, स्वार्थका पछि लाग्दिनँ, निस्वार्थी भएर, निस्वार्थीपना भएर आफू बाँच्नको लागि अनि ओभर नहुने गरी ठिक्क मैले बाँच्ने आहार मात्रै सुरक्षा गरेर नै लिएको छु। बाँच्नको लागि बाँच्ने आहार मात्रै सुरक्षा गरेर लिएको छु। मिठो छ भन्दैमा धेरै लिने, नमिठो छ भन्दैमा घटाएर लिने त्यो पनि छैन, एकनासे छ। भोजन पनि कस्तो छ? एकनासे छ। शरीरलाई जति चाहिएको छ त्यति चाहिए जति मात्रै खनाइदिने हो। कुनै स्वादले पनि होइन, चित्त नबुझेको द्वेषबाट पनि होइन, मिठो र नमिठोपट्टिबाट पनि। के को लागि लिनुभएको? बाँच्नको लागि। नुन लागे नलागे भित्र पनि भगवान हुनुहुन्छ त, मिठो भए नभए भित्र पनि हुनुहुन्छ त, यो त मनपर्छ यो मन पर्दैन भित्र हुनुहुन्छ। आहार के को लागि लिनुभएको? अहिले योगीहरूले पनि ध्यान शिविरमा आहार के को लागि लिनुभएको? चाहिँ बाँच्नको लागि चेतनाले नै लिनुभएको छ कि मिठो स्वादको लागि लिनुभएको छ? टेबलमा पुग्ने बित्तिकै यो चाहिँ बाँच्नको लागि आहार खनाइदिनुपर्छ भनेर लिनुभएको छ कि पहिले के तरकारी छ, कस्तो छ, के बनाएछन् त्यता जान्छ कि बाँच्नको लागि लिने हो भन्नेतिर जान्छ योगीहरू। र आहारमा पनि म बाँच्नको लागि आफ्नो उदर आफ्नो स्वास्थ्यलाई राम्रो हुनको लागि जति मात्रै लिन्छु। धेरै लिए पनि के हुन्छ? थिच्छ, थिचेर थिनमिद्ध बनाउँछ। योगीहरू आहार अलि धेरै भयो भनेदेखि थिनमिद्ध हुन्छ, भारी हुन्छ। आहार धेरै भयो भने पृथ्वी धातु धेरै हुन्छ, पृथ्वी धातु धेरै भयो भने शरीर भारी हुन्छ। भारी स्वभाव धेरै भएकोले गर्दाखेरि थिनमिद्धतिर ढल्काउँछ। थिनमिद्धतिर ढल्काएको योगी चाहिँ, ढल्केको योगी के हुन्छ भन्दा बस्दा पनि झुल्न थाल्छ, बस्दा पनि झुल्न थाल्छ। त्यसो हुँदाखेरि होइन, क्लेशलाई तागत दिने आहार चाहिँ भगवानले लिनुहुन्न। आहारमा पनि आफ्नो सुरक्षा हुने गरी सिर्फ कतिले ठिक हुन्छ यो शरीरलाई त्यति मात्रै लिन्छु। आफूलाई अघाइ अघाइ पनि लिने खाले पनि होइन, अघाउन्जेल जस्तो पनि होइन, शरीरलाई कति चाहिएको छ त्यति चाहिए जति मात्रै आहार लिन्छु। सम्मा आजीवले मिलेको सच्चम करोमी अरे आहार पनि भगवानले सम्मा आजीवले मिलेको मात्रै आहार लिन्छु। मिथ्या जीवको चतुर्पचय केही पनि लिन्न, मिथ्या जीवको केही पनि लिन्न। अहिले आजीव भन्ने, सम्मा आजीव भन्ने बुझ्नुहुन्छ होइन? सम्मा आजीव भन्ने बुझ्नुहुन्छ होइन? सम्मा आजीवले मिलेको आहार भनेको न्यायले मिलेको आहार, धर्मयुक्त मिलेको आहार, न्याययुक्त मिलेको आहार, अन्यायले मिलेको आहार चाहिँ होइन। न्यायी कामबाट, न्यायी बाटोबाट मिलेको आहार मात्रै लिन्छु अरे, अन्यायबाट पनि लिन्न। मलाई भोक लागेको छ, मलाई दान गरौ भनेर भगवान् भन्दै जानुहुन्छ। भन्दै गएर मिल्यो भने त्यो भोजन चाहिँ न्यायी भयो कि अन्याय भयो? अन्याय भयो। मलाई यस्तो मनपर्छ, यो खान मन लाग्छ भन्नुहुन्छ, यो चिज दान गर भन्नुहुन्छ? भन्नुहुन्न। भगवान् भिक्षाटनमा पात्र बोकेर हिँड्नुभएको छ। जो दान गरे यो मनपर्छ यो मन पर्दैन त्यता जानुहुन्न। श्रद्धाले राम्रो प्रकारले दान गरेकोलाई त्यतिलाई प्रसन्नताले उहाँले दानीदातामाथि मित्री राखेर, सम्पूर्ण प्राणीमा मित्री राखेर लिनुभएको छ। र लिँदाखेरि पनि यो राम्रो, यो नराम्रो, यो मिठो, यो नमिठो, यसको चाहिँ लिन्छु, यसको भोजन चाहिँ लिन्न, भगवान्मा त्यो छ। व्यक्ति रोज्ने पनि छैन, आहारको स्वाद रोज्ने पनि छैन। रस तृष्णादेखि अलग भइसक्नु भएको व्यक्तिमा स्वाददेखि उहाँ अलग भइसक्नुभयो। स्वादको मतलबै छैन, मिठो नमिठोको मतलबै। भगवान्लाई जति नै मिठो बनाएर दान गर्छु भनेर भने उहाँ त मिठो नमिठोदेखि अलग भइसक्नुभयो। अहो यो त कति मिठो हो भन्ने भगवान्मा छ। किन उहाँ त मिठो नमिठोदेखि के भइसक्नुभयो? अलग भइसक्नुभयो। योगीहरू त मिठो चाहिन्छ कि चाहिन्न? मिठो चाहिन्छ, स्वादिष्ट चाहिन्छ, आफूलाई मनपर्दो चाहिन्छ। योगीहरूलाई चाहिन्छ कि चाहिन्न? चाहिन्छ। बाँच्नको लागि मात्रै हो कि मिठाको लागि पनि खाइएछ? मिठो नमिठोबाट अलग भएको दिन भोजनको खातिर कुनै आफूमा चिन्ता भयो त? मिठो नमिठोबाट अलग भएको दिन, रसको तृष्णादेखि अलग भएको दिन त योगीहरूमा शान्ति भयो, भोजनबाट कुनै चिन्ता आएन। आयो त? स्वरजमे पमोचनम अरे स्वरजमे पमोचनम, जस्तै कि मैले यसरी भोजनमा पनि आफूले सुरक्षा गरेर चतुर्पचयबाट न्यायी हिसाबले मिलेको भोजन, न्यायी हिसाबको चतुर्पचयलाई लिएर आफ्नो सच्चम करोमि। सच्चम भनेको चतुसच्चलाई वा यथाभूत ज्ञान हुनको लागि मैले आचरण गरिरहन्छु। आचरण गर्दा केले गर्नुहुन्छ भन्दा आचरण गर्दाखेरि भगवानले बिउ चाहिँ के हो अरे? बिउ चाहिँ के हो? बिउ चाहिँ श्रद्धा, श्रद्धाको बिउ। जब श्रद्धाको बिउले उहाँको तपस्या चाहिँ इन्द्रिय सुरक्षा। तपस्या चाहिँ के हो? तपस्या चाहिँ इन्द्रिय सुरक्षा। पन्यामे युग नङ्गलम, युग नङ्गलम जस्तै जुवाहरू अगाडिबाट तान्ने जुवाहरू चाहिँ अगाडि अगाडि अग्र भएर जाने चाहिँ मेरो प्रज्ञा हो। के हो? अग्र भएर जाने चाहिँ के हो? हिरी ईशा मनोयुद्धम सतीमे फाल पाचनम। हिरी लज्जा, जो मेरो लज्जा चाहिँ अहिले जो काय वचनलाई सुरक्षा हुनको लागि, अकुशल नहुनको लागि, अकुशल कर्मदेखि लजाउने, अकुशल कर्मदेखि डर राख्ने हो, यो पनि मेरो एउटा सुरक्षा हो, हिरीको सुरक्षा। जस्तै मनलाई समाधिले सुरक्षा गरेको मन, समाधिले सुरक्षा गरेको मन जस्तै हलोलाई यता जुवामा राम्रो गरी जोडेर त्यसलाई एकनास जता चाहिएको छ त्यतै चलाउने, त्यो रस्सीले बाँधेर सबैतिर बाँधेर चाहिँ आफूले चाहिएको बाटोमा लैजाने मनोयुतम समाधि चाहिँ जुवामा बाँध्ने, हलोमा बाँध्ने, गोरुमा बाँध्ने रस्सी जस्तो हो। के जस्तो हो? जो जोतेर अगाडि अगाडिका ती मट्टीहरू भत्काउँदै पल्टाउँदै लाने फाली जस्तै कि आउने क्लेशहरूलाई भत्काउँदै पल्टाउँदै क्लेशलाई हटाउँदै निभाउँदै लैजाने सती चाहिँ फाली समानको मेरो सती हो। जस्तै कायलाई पनि मैले सुरक्षा गर्छु, वचनलाई पनि सुरक्षा गर्छु, आहारमा पनि नतानिकन आहारलाई पनि मैले सुरक्षा गरेर आफ्नो स्वास्थ्यको लागि आवश्यक हुने मात्रै मैले लिन्छु। स्वास्थ्यको लागि आवश्यक हुने मात्रै, स्वास्थ्यको लागि आवश्यक हुने जति मात्रै लिन्छु। र आहार पनि यसरी स्वास्थ्यको लागि आवश्यक हुने जति मात्रै लिएर आफूले सत्य मार्गलाई राम्रो प्रकारले आचरण गरेको छु। काय वचन मनलाई सुरक्षा गरेर सत्य मार्गलाई आचरण गरेर सही कुरा जान्ने मार्गमा आचरण गर्दै स्वरजमे पमोचनम, जुन मुक्ति भइएको निर्वाणमय भएर नै निर्वाणमै फल ज्ञानले म प्रसन्न भएर बस्दछु। निर्वाणमा फल ज्ञान, फल ज्ञान भनेको निर्वाण देखेको ज्ञानलाई फल ज्ञान भन्छ। निर्वाणलाई साक्षात्कार गरेको ज्ञानलाई के भन्छ? पहिला सुरु चार आर्य सत्य छुट्याएर जाएर देख्ने मार्ग ज्ञान। मार्ग ज्ञान भएपछि ऊ पनि संस्कार हो, अनि पछि निर्वाणलाई देख्ने फल ज्ञान। पछिबाट आफूलाई प्राप्त भएको निर्वाणलाई साक्षात्कार गर्न पर्दाखेरि हो यो फल ज्ञानले नै साक्षात्कार गरिरहने हो। त्यसकारणले हो यो फल ज्ञानले म स्वरजम निर्वाणमय भएर फल ज्ञानले निर्वाणमै प्रसन्न भएर बस्छु। तिमीले जोतेको खेत अब यहाँबाट जोत्दै गएर पल्लासे पुग्यो भने फेरि फर्केर आउनुपर्छ, फेरि यता फर्केर जोत्दै आउनुपर्छ, यता आइसकेपछि फेरि जोत्दै जानुपर्छ। एकपालि जोतेर हुँदैन, एकपालि जोतेर हुँदैन, एकपालि बाँझो जोतिसकेपछि फेरि त्यसलाई मसिनो गरी जोत्न पनि पर्छ। पर्छ कि पर्दैन? मैले एकैपालि मेरो जोताइले एकैपालि जोतेर पल्लासे पुग्ने बित्तिकै फेरि वापिस जोत्न पर्दैन, फेरि वापिस जोत्न। सुरजमे पमोचनम, निर्वाणमा नै म प्रसन्न भएर म सधैँभरि नै निर्वाणमा प्रसन्न भएर रहन पाउँछु, फेरि जोतिराख्न पर्दैन। त्यसो त मैले यत्तिकै मफतमा लिएको होइन। अहिले जो समापदान मेरो समापदान उरियले नै मैले सम्पूर्ण कामलाई सुरक्षा गरेर भन्दछु। उहाँले यसरी देशना धेरै प्रकारले भनिदिनुहुन्छ, यानि पञ्च इन्द्रियलाई पनि पूर्ण रूपमा त्यहाँ भनिदिनुहुन्छ। र यसरी भनिदिइसकेपछि त्यतिखेर ती भारद्वाज ब्राह्मणलाई, कस्ती भारद्वाज ब्राह्मणलाई श्रद्धा पलाएर आयो, मैले जोतेको भन्ने त मट्टी मात्रै हो, उहाँले त भित्री केलेस टाकटुकै जोतेर जरै माथि सक्नुभएछ। कुरो बुझे, मैले जोतेको त मट्टी भत्काएको मात्रै हो, उहाँले त भित्री मनमा हुने केलेस टाकटुकै जोतेर सफाइ गरिसक्नु भएछ। यहाँ पनि एक खेत जोत्ने व्यक्ति समान हो भन्न सकिँदो रहेछ। उहाँले चाहिँ यसरी बिउहरू उब्जनी गर्न, मेरो जस्तो धानहरू उब्जनी गर्न होइन, सज्जनका धर्महरू उब्जनी गर्न उहाँले चाहिँ जोत्नु भएको हो। भारद्वाजले कुरो बुझे। कुरो बुझेर अनि त्यहाँबाट उहाँले खिर भोजन दान गर्नलाई भगवानलाई दान गर्न ल्याएको थिए। त्यो खिर भोजनमा पनि फेरि देव आहारहरू धेरै भएर आयो। भगवानलाई अर्पण गर्दा भगवानले लिनु भएन, त्यो खिर भोजन लिनु भएन।
मैले हजुरलाई दान गर्दैछु भगवान, मेरो दानलाई स्वीकार गरिदिनुहोस्, मेरो दानलाई स्वीकार गरिदिनुहोस् भन्दा भगवानले मैले अहिले जो गाथाहरू यसरी तिमीलाई यिनी धर्महरू उपदेश गरेर यिनी धर्मका बाणीबाट धर्मका बाणीबाट नै तिमीलाई यसरी आकर्षण गरेर हो यो भोजन दान गर्ने चित्त बनाएर लिएको यो भोजन चाहिँ खिर चाहिँ म लिन्न, यदि लिए भने मेरो मिथ्या जीव हुन्छ। किन पहिला तिमी दान नगर्नेवाला थियो, गाथाबाट प्राप्त भएको दानलाई चाहिँ मैले स्वीकार गर्दिनँ। गाथाबाट प्राप्त भएको दानलाई चाहिँ कसो हो? स्वीकार गर्दिनँ। यदि मैले लिए भने हो त्यो भोजन चाहिँ मिथ्या जीवी हुन्छ। आर्यहरूले क्षीणाश्रव भएका व्यक्तिहरूले कहिले पनि मिथ्या जीवीको आचरण गर्दैनन्, मिथ्या जीवीको आचरण गर्दैनन्। मैले यो भोजन लिनको लागि तिमीलाई यो उपदेश गरेको होइन, यो भोजन लिनको लागि मैले त्यो उपदेश गरेको होइन। अहिले यो गाथा देशना भइसकेपछि तिमीले दिएको चाहिँ मैले यो गाथालाई अगाडि सारेर भोजन मागे जस्तो भइदिन्छ र यो मिथ्या जीव हुन्छ, मैले लिन्न। त्यसो भए यो मैले कसलाई अर्पण गर्ने? मेरा श्रावक सङ्घहरूलाई पनि हुँदैन, हुन्छ त? त्यसो भए सङ्घहरूलाई पनि हुन्न भने कसलाई चाहिँ योग्य छ? कसलाई योग्य छ यो भोजन भन्दाखेरि भगवानलाई भएर उनले अब मनबाट यो भगवानलाई दान गर्न भनेर ल्याइसकेको भोजन अब कसलाई चाहिँ योग्य हुन्छ? भगवानदेखि माथि को छ? कसलाई चाहिँ योग्य हुन्छ? र भगवानले म भगवान बाहेक मेरा श्रावक सङ्घहरू बाहेक सदेवके लोके सम्पूर्ण देवलोक सब ब्रह्मके सम्पूर्ण ब्रह्मलोक यता स मारके मार देवलोक सम्पूर्ण देवलोकहरूमा चक्रवलमा हेर्दाखेरि यो भोजन पचाउने व्यक्ति मैले अर्को कोहीलाई पनि।